हामी यस्तै छौँ, यस्तै ठिक पनि छौँ, तर जब भयङ्कर भयङ्कर सपनाहरू हाम्रो छेउबाट गुज्रन्छन्, हामीलाई छोटो न छोटो साबित गर्न खोजिरहन्छन्। सहरमा यस्तै हुन्छ। यो सहरमा किचिएको ठान्ने मान्छे हामी मात्र होइनौँ। यो बजार यति कठोर छ अथवा हाम्रा दिनचर्याहरू नै कमजोर छन्। त्यो तारा दिदीको मिठो मुस्कान उनी साउनी नभइदिएकी भए यति घातक हुने थिएन होला सायद। राम्रा मन्दिरहरू, चिल्ला गाडीहरू, लम्बेतान सडकहरू, अग्ला तर अझै अग्लिन नपाएका घरहरू, नगरपालिकाको गाडी र फुटपाथमा पेटी बेच्ने फुसुने, दामेको पार्किङ टिकट, मानकाजीको छोराको टोपी पसल, साइली दमिनीले बाहुनी भनेर बेचेका हरिया मकैहरू, मैले बाहुन भनिन नचाहेर चपाउन थालेको बफ मोमो र लाउन छाडेको जनेको त्यान्द्रो। सोध्छु, बाटोमा खाल्डो परेको हो कि खाल्डोमै बाटो परेको हो? हाम्रो थोत्रो स्कुटरले कहिल्यै थाहा पाएन। ग्यास पसले पोख्तीलाई सम्झन्छु। 925 जुटाउन कति मुस्किल छ यहाँ। ऊ निस्पिक्री ग्यास छैन भनेर फर्काइदिन्छ। फुसफुस चुरोट उडाउँदै आलु, काउली, अदुवा, लसुन, तामा र गोलभेडा बेच्दै हिँडेको त्यो साइकले भैया दिनहुँ कानै छेउ चिच्याउँछ। अरू काँटा मारेको वा ठगेको ठान्छन् होला, तर ऊ व्यापार गरिरहेछ सहरमा। एउटा कुरामा ढुक्क छु, खेतमा तरकारी रोप्न छाडेर कोठा भाडा बटुल्न आएको घरबेटीले मेरो कविताको किताब कहिल्यै देख्ने छैन। मेरो कविता सुनेर तिमीले झारेका दुई थोपा आँसुले यो सहरमा सहरिया बनेर बसेका कसैलाई कहिल्यै छुने छैन। मैले जतिसुकै चेतनाका कविता सुनाए पनि, जतिसुकै क्रान्तिकारिताको ढोङ फुके पनि, टाइम पास गर्न रत्नपार्कमा भौतारिनीहरूबीच नसुनाएकै भरमा मेरो कविता कहिल्यै शहीद पनि हुने छैन। तिम्रो ओठको मिठो मुस्कान एक टुक्रा घडेरीको सपनासँगै ओइलाएकै छ निसङ्कोच। तिम्रा रहरका तिलहरी र उत्साहका झुम्काहरू बन्दकी निखन्न सकिएको छैन अझै। तिमीले चिन्ता नमाने हुन्छ। एक छाक भोके नपरुन्जेल, एक रात फुटपाथमा नबिताउन्जेल सहरका सुखी मानिस मध्येमै पर्छौँ हामी पनि। यो सहरमा किचिएको ठान्ने मान्छे हामी मात्र होइनौँ। यो सहरमा हेपिएर बसिरहनु हुन्न भन्ने मान्छे पनि हामी मात्र होइनौँ। सहरमा यस्तै हुन्छ।